अचार साह्रो खान मन लागेर छोरीलाई यहाँ बनाइदिन लागेको हो। दुईटा सुप्पोमा भर्री मुला बनाएको हो है, तर लास्टमा त 2 दिन मात्रै के सुकाइदिएको मुला, अनि अलिकति बिजी पनि भयो है। यति मुला फाल्नु पर्यो हेर्नु त। हामी यस्तो कि अलिकति पानी उतो भयो भने निक्लिँदो रहेछ नि, च्याप च्याप भएर ढुसी लाग्दो रहेछ कि। यो ढुसी लागेको त होइन, तर अलिकति मन नमान्ने के। लास्टमा बची बचाइकन यति भित्र त राम्रै छ, तर त्यो मन नमान्ने कि भित्र त ठिकै छ, तर अलिक पानीले च्याप च्याप गर्दाखेरि चाहिँ यस्तो राम्रो मुला थियो।
यति यस्तो राम्रो सप्रेको मुला लिएर आएको थियो।
अनि त्यो चाहिँ नि डल्ले हो है, त्यो चाहिँ नि डल्ले सुकाएर त्यस्तो भएछ। त्यसलाई पनि मैले यसमा मिक्स गरेर हान्यो, तर अब त्यो डल्ले धेरै भइजान्छ किनकि मुला यत्रो फाल्यो।
त्यसलाई अब खुर्सानीको मात्रै अचार बनाइदिउँ न।
त्यसलाई चाहिँ नि अब खुर्सानी र त्यो जिराहरू राखेर अलग्गै ब्लेन्ड गरिदिनु पर्ला। अब यति मात्र मुलाको अब म अचार बनाउँछु, अब तपाईँहरूलाई अहिले देखाउँछु अचार बनाएर।
दुईवटा तिनवटा मुलाको
अब हेर्नु त यत्रो मुला दुइटै एउटा र आधा त यसमै गयो।
आधा त
अब के गर्नु, अब माया लाग्दो यस्तै छ जिन्दगी। अब यतिकोमा ठिक्क भयो।
यसलाई त एउटा मात्रै बन्छ होला है सिसा।
एउटा सिसा अब बन्छ क्या, अनि फेरि अब टाउन गएर लिएर आउनु पर्ला नि। अनि।
ओके, आज सन्डे, म भर्खरै सन्डे मार्केट गएर यी दुईवटा गमला राम्रो पेयर गमला, दुइटै जोडी गमला लिएर आएर दुईवटा फुल पनि लिएर आएँ। अब म माटो र मल यहाँ छ मेरो सानो ग्रिन हाउसमा, यहाँ छ माटो र मल लिएर मिलाएर माटो मल मिलाएर यहाँ ठ्याक्क यो गमलामा रोप्छु। अनि तपाईँहरूलाई फेरि देखाउँछु है त। ल, मैले यो दुईवटा फुल अघि मैले देखाए जस्तो यो मलसल हालेर यो दुईवटा गमलामा ठ्याक्क रोपिसकेँ। ल हेर्नुहोस् है, यस्तो भयो यो फुल। यो अस्ति रोपेको फुल हो, यो सनफ्लावरको हुँदैछ। ल, यसरी लाइन चाहिँ यसरी राख्दैछु। हल्का पानी पनि हालिदिनु पर्यो। ल, हाम्रो यो एक्सटेन्सन सेट बनाएको थियो हामीले यो, अनि सानो डाइनिङ एरिया जस्तो बनाएको, तर सरसफाइको कमीले गर्दाखेरि ल हेर्नुहोस् यो डाइनिङ रुम के भएको छ, स्टोर रुम जस्तो भएको छ। चारैतिर ल लताभाइ लतालिङ छ। त्यही भएर आजको मिसन चाहिँ यो सब टाइडी अप गर्ने। छुट्टीको दिन आज यस्तै हो फेरि। अब छुट्टीको दिनमा आज सन्डे छुट्टी हो। अब मिस्टर एन्ड मिसेस गुरुङ भएर यो सब अब हामीले टाइडी अप गर्दैछौँ। तपाईँहरूलाई म सबै फेरि टाइम ल्याप्समा देखाउनेछु। फाइनली हाम्रो सेटको अब सानो डाइनिङ जस्तो रुमको सेटअप पनि भयो। अघि कस्तो थियो अहिले कस्तो भयो तपाईँहरूलाई देखाउँछु ल। त ट्रेडमिल यहाँ आयो, यो चेस्टनट ड्रर यहाँ आयो, डाइनिङ टेबल यसरी बस्यो, यो अलिकति यता सारेको, अनि त्यसपछि यो हाम्रो एउटा छुट्टै लिभिङ रुम जस्तो भयो होइन। अघि कस्तो थियो, अहिले कस्तो होला। हेलो हजुर, mission complete.
Hello, Mission complete. यो बाहिरको हावा र उसले गर्दाखेरि मलाई अलिकति यो मास्क लाउनुपर्छ है। सो थाक्यो, पसिना आएको छ है। सो अब एकछिन बस्ने, अनि अब म पूजालाई लिएर जाँदैछु गाडी सिकाउन ड्राइभिङको लागि।
एक ए ड्राइभिङ, ल ल, त्यसको नि अलिअलि खिच है भिडियो।
अनि त्यो गर्ने, अनि त्यसपछि इभिनिङमा हामी कहाँ जाने अहिले भन्दिनँ, किनकि तपाईँहरूलाई पनि सरप्राइज। सो अब चाहिँ नि यति नै। कस्तो लाग्यो हाम्रो यो सानो प्रयास? स्टिल लिटल कोजी। यो दुइटालाई अझ हाम्रो कता राख्ने, यो सानो सानोलाई ठेगान छैन,
तर स्क्वायर राम्रो देखेको छ सुरुको भन्दा।
किनभने तपाईँ मान्नु भएको थिएन है, ऊ मानेकै थिएन त्यो रनिङ मेसिनलाई यहाँबाट हटाउनुको लागि। के गर्ने, हामीले आफै बुद्धि लगाउनुपर्छ। सो अब म मुलाको अचार पनि बनाउँछु।
ए अँ, मुलाको अचार ल।
म मुलाको अचार बनाउँछु। आधा त फाल्यो, अब आधा छ।
ल यति बाँकी छ,
आज म बनाएर म त्यसलाई चाहिँ नि जारमा राखिहाल्छु अब। अनि यो दुइटालाई पछि के गर्नुपर्ने हो यसको व्यवस्था पनि गर्नु बाँकी छ अझै।
but looks nice now.
It looks really nice though.
ल thank you.
Okay.
अनि हाम्रो गार्डन, ए मैले हिजो अलिक टाइडी अप पनि गरेको छु गार्डन। ल हेर्नुहोस्, आज दुईवटा गमला ल्याएर त्यहाँ रोप्दैछु, फुल रोप्छु, दुईवटा गमला दुईवटा फुल। यसरी ल यस्तो छ गार्डनको हालत। अब मुलाको अचारको लागि जुलीले यहाँ मेथी भुट्दैछ,
मस्टर्डसँग थोरै तोरी हालेको पर्दैन, अलिकति हल्का एकछिन यसो भुट्ने मात्रै हो थोरै,
तोरी हालेको। भुट्यो भने के हुन्छ, स्वाद आउँछ।
त्यत्तिकै। भुट्यो भने फ्लेभर अलिकति इन्हान्स हुन्छ कि भनेर हो। एक्सपर्ट त होइन म, सबै सिकेको,
कसले कोबाट सिकेको? मम्मीबाट?
सबै मम्मीबाट, साथीभाइहरूसँग, यो मेथीसँग त हाम्रो मन्ता दिदीको आमासँग।
ब्लेन्डरमा
ब्लेन्डरमा कस्तो मिठो फ्लेभर आइसकेछ। ब्लेन्ड गर्ने,
भर त अब ब्लेन्ड गर्ने।
अब ब्लेन्ड गर्ने
मुला र डल्ले खुर्सानी हाल्यो,
मिक्स गरेको हो। अब केही पर्दैन, हर्दी है, अनि त्यसपछि चाहिने नुन है, अनि चाहिने अघि मिसाएको हाम्रो तोरी र मेथीको धुलो है, धेरै पर्दैन, यतिको ठिक्कको हुन्छ यो। कस्तो मिठो बास्ना छ। अनि खुर्सानी फेरि अलिकति कलरको लागि पनि है। अनि त्यसपछि तेल, खास खासमा तोरीको मिसाए पनि हुन्छ, तर म चाहिँ नि सनफ्लावर मिसाइदिन्छु, केही पनि फरक खान्न, सनफ्लावर ओइल पनि मिठो हुन्छ। अब यसलाई हामीले यसरी भित्रभित्र डल्ले पनि
त्यसलाई के निचोरेको।
भित्रभित्र जाओस् भनेर नि अलिअलि यसो स्क्विज गरिदिएको। पिरो पिरो, जसले पिरो खान्न सबै डल्ले त्यसले हाल भन्नुभएछ क्या त लौ त नि।
कस्तो राप आएको खुर्सानीको, यो त सही पिरो हुन्छ। एउटा खाए पुग्छ, पाँचवटा खाने मान्छेलाई एउटा खाए पुग्छ। अब यो यस्तो राप आएको,
त्यही भएर मैले राखिरहेको छु एकैछिन। नुन मलाई ठिकै छ,
पिरो छ,
अमिलो हुन्छ। ओ my God, oh my God.
पिरो।
अब यसलाई
ठुलो हुन्छ त्यो भाँडा। ल यसमा राख्ने बेला भयो।
खास खासमा यसैमा 2-3 घन्टा राम्रोसँग मसलाहरूलाई मल के अरे उ गरेर मास्क लगाएर त खाना छ गर्दाखेरि पनि हुन्छ। तर यहाँ राखेर पछि यसो निकालेर मैले सबलाई चलाइदिएको थिएँ नि त, फेरि त्यसो गर्दाखेरि पनि हुन्छ क्या। सो अब डब्बामा राख्ने।
यो त 100 टाइम्स पिरो हुन्छ नर्मल हुँदा।
खै तपाईँले त राख्नु राख्नु राख्नु।
ठिकै छ, अब एउटा एउटा खाने नि, नत्र पिरो नहुँदा त त्यो 20-30वटा मुला एकैचोटि खाइन्थ्यो। त्यही भएर त त्यो 4-5 बोतल 2-3 हप्तामै सकिएको अस्तिको। यो बरु बिस्तारै खान्छ नि।
Oh my God.
अचार धेरै खाने पनि होइन कि, ठिक्क ठिक्क खानुपर्छ कि बास्ना।
अर्को पनि लिएर आउँछु।
मिठो भएर गम कि गम भात तरकारी भन्दा बढी अचार खाइन्छ अनि कहाँ हुन्छ। ल यसमा अटायो, अब फेरि यसमा बाँकी भएको यसमा हाल्दैछन् जुली बहिनीले, कसरी जुली बहिनीले, जुली मिसेस जुलीले
बहिनी बनाउने विचार छ क्या फेरि अब।
बन्छ बहिनी। ल यसमा फुल, यसमा चाहिँ अलिअलि आधाभन्दा अलि भइहाल्छ। ल त ठ्याक्क तिनवटा बन्दो रहेछ है, त्यो नबिग्रेको भए तिनवटा बन्दो रहेछ। ल यो पनि ठिक छ।
ल कस्तो मिठो बास आउँछ।
ढक्कन लगाइदेऊ, त्यसपछि ठ्याक्क फोटो खिच एउटा ठ्याक्क बोकेको।
ए के हो त? ए के हो छ?
ऊ त्यहाँ छ,
कसको ढक्कन लिएर आएको त तपाईँले नि?
यसको हो क्या तिम्रो यो।
ए ल
ल अब मुलाको अचार पनि रेडी भयो। अब यो एक हप्ता जस्तोमा खाने, राम्रोसँग घाम लाग्यो भने खाने हुन्छ। ल है त,